सरदार थियो क्या फेरि कम्पनी कमान्डर थियो नि, सरदार थियो, बौला बौला टाइपको त मन पऱ्यो भने त खरिदे पनि गरे, जस्तो पनि सरदारलाई ल यहाँ त यस्तो यस्तो हो साहब, त्यो भएर म त आउन पाइनँ, अब हिँड्छु भन्नु।
आज मामाको गाउँमा हेर्नुहोस् है।
तुम घरबाट पैदल निक्लो, पैदल निक्लो, पागल त छ त्यो है, तुम घरबाट पैदल निक्लो भन्छ।
ल यी मामाहरू
मेरो बाला फोन सोन आयो, मैले खबर गर्ने कुरो, खबर गर्ने कुरो मैले खोरेँ है, त्यो के भएर है खबर मैले 3 दिन अगाडिबाट मैले गरेको थिएँ, मेरो बाला फोन सोन आयो, अब त्यसो झगडा गर्ने कुरा आएन फोनमा है।
है, हाम्रो ठुलो मामा हेर्नु न। ओ मामा ठुलो
भोलिपल्ट त्यहाँबाट कता कता धाइ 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 गरेर चाहिँ
जेको त्यही छ यार अहिलेसम्म यार।
किनकि
ए साइला मामा
मैले भर्ती हुँदा नि यस्तै देखेको थिएँ, अहिले नि यस्तै देख्छु।
ए त्यहाँ भान्से कुटिने मामा हेर न, यहाँ यस्तो भएर बस्यो भान्से गरेर।
डिआई एआरसीको डिआई भनेपछि एउटै त हुन्छ सेन्टरमा।
ए माइला मामा
ड्रिल जेसियोस्
मामा
ल हेर भान्जाले भिडियो बनायो।
ल हाम्रो मामाहरू यस्तो छ। ल मामाली गाउँ आज कति भयो म आएको 35, 25, 30 वर्षमा आएको है मामाको गाउँ। आज पहिला सानोमा बेसरी आउँथेँ, हो माथि डाँडा डाँडा यस्तो डाँडाहरू।
5 पुस्तासम्म तिरे हुने लोन सरकारबाट।
पहिला 25-30 वर्षमा आइयो मामाको गाउँ। आज मामाली गाउँ सबै मामाली गाउँहरू सबै बारी जग्गा जमिन सबै माझ चाहिँ पहिला म सानो त बेसरी आउने मामा गाउँ, मामा घर जान पाए हुन्थ्यो भन्थ्यो। अहिले यस्तो छ यी। अहिले गाउँ गाउँ हो मन्दिर थियो, यस्तो छ है मामाको गाउँ, मामाली गाउँ हाम्रो।
होइन यो चाहिँ
यहाँ हाम्रो माइजूहरू यहाँ भान्से छ, हाम्रो मामा माइजूहरू
सबै माइजूहरू,
सबै माइजूहरू भान्से।
भुटो खिलाइदिनु न कान्छी, एउटैमा ल्याइदिनु सबै, जेठानी देउरानी एउटा लेखाउँछ।
ल मामा माइजूहरू
ए भुटो थुप्रै छ है, ल्याइदिनु
हाम्रो
काली दिदीको छोरी के छोरा के टक्सरको
त दाल झोइ क्या है।
टक्सरको भान्जा है।
म माइला माइला साइला
माइला तिनवटा रहेछ दाल त कुकरमा छ।
माइजूहरूको भान्से। यस्तो छ बाटो। पहिला मामाको गाउँ धेरै वर्षपछिको।
यस्तो भयो भन्छ मान्छे, अब अरब खरबपति पनि अब यो रोगले लड्यो भन्छ नि, त्यसको दिन आएपछि त गइगयो पुग्छ। अहिले भने यालाई परिरहेको छ।
यो मेरो मोटे सोल्टी हेर, मोटे सोल्टी के छ सोल्टीहरू।
तपाईँहरू त्यो टक्सार लेखेको
ल मेरो बुढी यहाँ दुधु आमा, ओ दुधु आमा,
खुट्टा ढाक्ने हो क्या, जाडो हुन्छ आज।
ल दुधु आमा, हाम्रो दुधु आमाहरू, हाम्रो कान दुधु आमा। दुधु आमा कहिले आउनुभएको?
हिजो
हिजो आउनुभयो। ल
हिजो बिहान आएको
बजे मलाई चिन्दैन होला के रे बजेले?
बजेले चिन्दैन होला।
बुढी आमा
मामा अडिसन त ल्याऊ, जति ल्याऊ।
ल बाते
बक्रेको आइपुग्यो तिनीहरू।
मेरो दाईहरू आज दाई साधु नै छ।
केही खासै खानु भएको छैन आज।
मजा आउँछ भाइ।
हेर्नु
लामो आर्टी चाहिने होला, सबै रहेछ। मैले डिमान्ड के बल्ल आउने भयो, बल्ल आउने।
मेरो साइकल पार्टनर, साइकल यात्री हाम्रो
दिन अप्ठ्यारो भएर उहाँहरू भएको।
दिन अप्ठ्यारो भएर कुनौ लुगा रहेछ।
अरू माना अप्ठ्यारो भइरहेको छ।
गाउँतिर त आएर बिहान आएर बेलुका फर्किने होइन कि, बेलुका बस्ने गरी आयो, चट्ट खाइपिइ गऱ्यो।
सबै देखाउँछु ल गाउँ। यस्तो छ हेर्नुहोस् मेरो भ्लग। हजुर यस्तो छ यी पहिला मावली गाउँ। घरमै गाडी आउँछ। यी त्यसो घर मामाहरूको पुरानो मावली थलो होइन, सब भत्काएर भत्किएर मान्छे बस्दैन। यस्तो छ हाम्रो मामाको गाउँहरू। मामाले हो मामाहरू
हेलो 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 my भान्जा,
सबै भत्किएर गएको छ, सबै मान्छे बस्दैन, मान्छे बस्दैन,
भत्किएको छैन भो, खालि सम्भार हुँदैछ। हाम्रो कान्छा दाई किन हो त नि यहाँ आएर बसेको?
मान्छे नै बस्दैन यो मामाहरू।
एकछिन बोल्नै हुन्न यार, खक खक खोकिहाल्छ।
के भने यो मामा गऱ्यो।
मामाले के भन्ने, मामालाई
अझ धेरै वर्षपछि आएको मामाको गाउँ, मामाको गाउँ
ए हो, ए केटोहरूलाई त पहिल्यै चिन्छु के अरे मैले।
कान्छामा।
यो डाँडैभरि मान्छे कताबाट भयो?
के डाँडा भन्थ्यो त्यो पनि? यस्तो छ है मामाको गाउँ। म पनि धेरै 30 वर्षमा आएँ मामा यार यो ठाउँ।